त्यहाँ माथि आएर सञ्चालक यो हाम्रो रुद्र बोहरा छैन भने सुन्नु छ कि क्या, यसले पनि भ्याउँछन्। त्यहाँ म तपाईँहरूलाई के भन्ने, तपाईँहरू जस्तो धनी मान्छे हेर्नुहोस् त, बाहिर कति कमाएर के के भएर अरबौँ अरब हिसाब छ अरे हेर्नुहोस्। अब त्यस्तो अरबपति तपाईँले 100, 200, 400 अथवा 10-20 हजारमा लोभ किन गरेको? तपाईँहरूले लोभ नगरेको सायद हामीले 10% पाउँछौँ। तर मेरो एउटा सानो अब तपाईँको ब्याङ्कले मात्र भनेको होइन, I'm so sorry. अब पृथ्वीबहादुर पाण्डेले हात जोडेर भनिदियो अर्को सालमा केही दिन सक्दैन भने नदिए नि त भन्ने हो। यिनीहरूकै राखिएको छ, चुप लाग्नु बाहेक उपाय छैन। अहिले तपाईँले मैले त्यही भनेको सानीमा ब्याङ्क राम्रो छ भने त म मात्र होइन, हाम्रो साथीभाइ सबैले राम्रो गर्यो राम्रो छ भनेरै आएको हो। अब जान्दा जान्दा यसपालि तपाईँहरूको उप नयाँ आएछ, एकजना हाम्रो फेरि महिला वर्ग पनि रहेछन्, बाबा नारीबाट एकजना हुनु पर्यो भनेर आइदिनु भयो नारी। त्यो नारीले पनि ख्याल गरिदिनु भयो नि भने यी पुरुष त हावादारी भइगयो, त्यो पनि हेरेन, तपाईँले हेरिदिएर हुन्थ्यो कि त। त्यहाँ मेरो एउटा सल्लाह मात्र है, हामी त दाजुभाइ हौँ, म पनि सेयर होल्डर, तपाईँ पनि सेयर होल्डर, त्यो डायसमा बस्यो भने तपाईँ ठुलो म सानो होइन। तर एउटै मात्र कुरा के भने तपाईँहरूको लगानी धेरै छ, धेरै हुनेले धेरै 5% आएर तपाईँले करोडौँ लग्नुहुन्छ नि, हामीले लग्दैनौँ। तर एउटा मेरो निवेदन मात्र यहाँहरूलाई के भने तपाईँहरूले जहिले पनि सर्वसाधारण सेयरधारीले हेरिदिनुहोस् भने कसैको 1000 किता छ, कसैको 5000 किता होला, त्यसले 10% पाएर उसले यति पाओस्, बरु म कम लिन्छु भन्ने भावना हुन्छ। त धेरै पैसा कमाएर काम छैन, हेर्नुहोस् त्यति कुरा बुझ्नुहोस्। यहाँ धेरै पैसा कमायो भने त्यसलाई काल आउँछ भने जस्तै हो। कोही अरबपति भए त्यहाँ कति जग्गा खायो भने समात्नु पऱ्यो। त्यहाँ यो कुरामा नभएर तपाईँ हामी एउटै मान्छे सेयरधनी, अब तपाईँ प्रमोटर जे भए पनि हामी मिलेर जस्तो 5% दिनुभयो, अब हामीले यो विरोध त हामी गर्छौँ कि यो भएन भए भन्नु, तपाईँहरूले दिनुपर्ने एटलिस्ट त्यहाँ हेर्दाखेरि पनि इपिएस 17% भएपछि त इपिएस तपाईँ 17 रुपियाँ कमाउने, हामीलाई दिँदा 5 रुपियाँ दिन त मिल्दैन नि। त्यसमा एउटा के हुनु पर्थ्यो भने एटलिस्ट 10 रुपियाँसम्म गरौँ कि भन्ने भावना भएको भए यसपालि पनि सबै सेयरमा तपाईँ ताली बजाएर स्वागत गर्छ, हो बा सानीमा ब्याङ्क गऱ्यो भनेर। तपाईँले एउटा इक्जाम्पल दिन्छु, यो सानीमा ब्याङ्कमा उपेन्द्र महतो हुन पनि आएर म जोड्ने मान्छे, त्यहाँदेखि अर्को हाम्रो अहिले कहाँ छ, जर्मन छ कहाँ छ अर्को सेकेन्ड मान्छे, जीवालानी जनेको हो बा मेयर साहबले भनेको ठिक हो, मैले भएको कुरो गरिदिएँ। पहिला राम्रो थियो है, अब त्यहाँ घाटुल घाटुल के के भयो, अहिले पैसै उठाउनु सकेको छैन, ऊ आशा टाउको हल्ला उठाएकै छैन, हामीले राम्रो भनेर हुने हो र भन्नु। फोहोर भयो भने लोन लस प्रोभिजन सब बढेर गएछ, अब कहाँ कहाँ कसलाई दियो के थाहा छैन है। त्यस कारण म यसमा जानुभन्दा मैले तपाईँहरूलाई मेन भन्न लागेको कुरा के भने यसपालिको तपाईँहरूको यो रिपोर्ट हेऱ्यो भने यसमा हामी सेयरधनीले तपाईँहरूको कान पुग्दैन, आम्दानी छैन, तपाईँ कर्मचारीले पनि 2% बढ्ता खर्च गरेर खाने, सञ्चालकले पनि खाइदिउँ मौका यही हो भने 40-44% अर्को थपेर खान खोज्ने, अनि हामी सेयरधनीले 5% मात्र दिएपछि त्यो जायज भएन क्या। जायज र नाजायज भन्ने दुईवटा शब्द छ नेपालीमा। उहाँहरूले खाएको नाजायज त्यो 44%, हामीलाई 5% दिएको नि जायज भएन। यो भन्दाखेरि उहाँहरूको कानमा केही पनि पस्दैन। तपाईँ यति सुन्नुहोस्, यो एसियन भन्ने कस्तो रहेछ भने हामीलाई आएर उफार्ने, हाम्रो साथी 10 पैसा हामी आउँछौँ, हा हा करा यो भएन ऊ भएन हरेक भन्यो, सुतेर बस्छन् उनीहरू, लेख्दैनन्, केही पनि वास्ता गर्दैन। अनि भोलि पर्सि 2-4 दिनपछि त्यो सिओलाई भेट्न गयो भने पत्रकार छ कि छैन, टिपेर राख्नु त्यो पत्रकार। सिओले के भनिदिन्छन्, उहाँ अहिले मिटिङमा, उहाँ बाहिर जानुभयो, भित्र कहिले भेटघाटै नगरे, त्यस्तो के हो केटा मेरो पैसाले तलब खाइरहेछ त्यसले, म मात्रै सेयर होल्डर हुँ, 20,000 सेयर किता भएको मान्छेहरू, त्यसमा तपाईँले खाएको तलबमा 5 रुपियाँ पनि मेरो पर्छ।
भेट्न आउँदाखेरि त अब उहाँले कसैको पाइन्छ तँ को होस् भन्ने खालको मान्छे, त्यहाँदेखि म गएकै छैन, उनीहरू जानै जाँदैन। हामीलाई त त्यो रूप छ भने यो सर्वसाधारण सेयरधनीहरू ऋणीहरूलाई के रहेछ? ऋणीले त्यही हो भनेकै कुरा सुन्नुहोस्। सिओ को हो यहाँ? सिओ साहब को हो? ओहो ल बाबा, कत्रो भव्य राम्रो मान्छे, मान्छे राम्रो, काम राम्रो, हामीलाई दिँदा चाँडो। अनि खतम छ। म एकदम विचार गर्न सक्नुहुन्छ, म जस्तो मान्छे भाइ एकतालि गएर बोलौँ भनेर आइरहेको, बोल्नलाई आए। बोल्ने कुरामा तपाईँ के छ भने नि, यो सेयरधनी हामीलाई तपाईँ यसो प्रोत्साहन दिनुहोस् कि तपाईँ आइरहनुहोस्, हामी कहाँ बोल्नुहोस्, तपाईँले देखेको कुरा भन्नुहोस् भन्नुहोस्, कहाँ न कहाँ यसो मिलाउँ उसो, त्यो मिलाउने कुरा छोड्नुहोस्। जुन बखत नेपाल थियो योभन्दा 10 वर्ष अगाडि मिलाए, कसैको ब्याङ्कै डुब्यो, को मान्छे भाग्यो, हरेक भयो नि। त्यसमा हामी लाग्ने होइन। अहिले तपाईँले 5% दिएकोमा अघि मभन्दा अगाडि बोल्ने साथीले भनेर जानुभयो, पोहोर साल उसले भन्न जानेन, उसले इङ्ग्लिसमा बोल्यो। म चाहिँ के भन्छु भने 10% भन्दा तपाईँले घटाउनै मिल्दैन, सफा गरेर सबै सेयरधनीको राजी छ कि छैन? त्यो हामीले चाहिने चाहिने 10% दिने, त्योभन्दा कम दियो भने तपाईँसँग झगडा हुन्छ। ल खालि सानीमा सानी हो भने हामीलाई ठुली आमाले झुक्क्याएर होइन है, मुखले सानी हो भने हामी ठुलो आमाले झुक्याइदिन्छ। अब 5% भने यहाँको कुरो ओहो सुन्नै नसुनेको कुरो आइदियो। त्यस कारण दुई चारवटा यी कुराहरू राख्दै हेर्नुहोस्। अब तपाईँ एनपिएल हेर्नु बढ्यो भने कसरी बढ्यो? यो हाइड्रो फाइड्रोको आफ्नै मान्छेले दियो, त्यसले पैसा तिरेन, बढ्यो होइन है। त्यस कारण हामीहरू बुझ्नु के छ भने उहाँहरूले लोन दिँदाखेरि अहिले तपाईँहरूले लोन लगाए कोही मान्छेले त्यसलाई सोध्नु, यो ब्याङ्कको भनेको होइन है, हरेक ब्याङ्कले अलिकति छासो छुसो नगरिकन लोनै दिँदैन। छासो छुसो गऱ्यो उसले पनि लोन लगेपछि यसलाई पनि टेर्छ। त्यस कारण यी कुराहरूले गर्दा म साधारण सिम्पल कुरा तपाईँलाई के भन्छु भने तपाईँ सफा राम्रोसँग त्यो ग्राउन्ड फिचर, उसको फाइनेन्सियल स्ट्याटस सबै कुरा हेरेर राम्रो दिनुभयो, उसले पनि त्यही रूपले पैसा फर्काउँछ। तपाईँ 1 करोडको जग्गा छ भने 5 करोड मूल्याङ्कन दिएर पैसा दिने, उसले 3 करोड लगाउने, उसलाई के मतलब? त्यहाँदेखि यस्तो किसिमको नहोस्। यो ब्याङ्किङ क्षेत्रभरि सबैमा।